न्युज पेदोङको सहप्रायोजक रकबेल म्यानेजमेन्ट कलेज, कालिम्पोङ।
मर्निङ सर तपाईँलाई।
देखाउनेछौँ।
सर, विशेष गरी आज यहाँ दैलोमा सरकार पेदोङमा भइरहेको छ, कस्तो भइरहेको छ अलिकति भनिदिनुहोस् न।
भाइ गुड मर्निङ तपाईँलाई। विशेष गरी तपाईँहरूको यो कुन चाहिँ डिपार्टमेन्ट होला सर?
आज का दैलोमा सरकार जो इधर हो रहा है सेंट जॉर्ज स्कूल और ये कम्युनिटी हॉल में बढ़िया हो रहा है।
लक्ष्मी भण्डार है। अहिलेसम्म लक्ष्मी भण्डार कति जस्तो एन्ट्री भइसक्यो होला भाइ?
पार्टिसिपेशन भी बढ़िया है पब्लिक से, और पब्लिक का जो गैदरिंग था वो हम लोग थोड़ा डिस्पर्स कर मतलब we are able to disperse them in different
600 700 भयो। केही नेटको प्रब्लमहरू केही भइरहेको छ? नेटको प्रब्लम केही भएको छैन, सबै चलिरहेको छ सुचारू रूपले है।
tables. Now they are getting their benefits easily.
मानिसहरूको कस्तो छ रेस्पोन्स, कस्तो छ गभर्मेन्टको र यसको मानिसहरूको रेस्पोन्स?
तो सेंट जॉर्ज का स्कूल के जो फादर है प्रिंसिपल, मैं उसको भी धन्यवाद देना चाहता हूँ ये हम लोगों को ये हेल्प करने के लिए, स्कुल बिल्डिंग प्रोभाइड करने के लिए।
एकदम राम्रो छ है। अनि यो फर्महरू कहाँबाट उपलब्ध हुन्छ होला?
एन्ड पेदोङवासी को भी धन्यवाद देना चाहता हूँ जो इतनी पीसफुली ये प्रोग्राम ऑर्गेनाइज जो हो रहा है, इतना पीसफुल हो रहा है, इसीलिए thank you,
यो डिपार्टमेन्टलले लक्ष्मी भण्डारको मात्रै हो कि अरू? हुन्छ भाइ, तपाईँलाई धन्यवाद। तपाईँको शुभ नाम? हुन्छ सर, धन्यवाद तपाईँलाई।
Okay, thank you sir.
thank you Pedong News.
Okay.
Morning sir तपाईँलाई। विशेष गरी आज दैलोमा सरकार पेदोङको सेन्ट जर्ज हलमा परेको छ र आज तपाईँलाई के कस्तो भइरहेको छ अलिकति अपडेट दिनुहोस् सर।
नमस्कार। र जुन चाहिँ दैलोमा सरकार प्रोग्राम आज पेदोङको राम्रैसँग भइरहेको छ र मान्छेको टर्नआउट पनि एकदमै हामीले एक्सपेक्ट गरेको भन्दा पनि धेरै बेसी मात्रामा मान्छेहरू यहाँ भेला भएको छ, जुन चाहिँ सहुलियतहरू लिनको लागि। र यसको लागि विशेष हाम्रो पेदोङको जति पनि जनता जनार्दनहरू हुनुहुन्छ उहाँहरूलाई हामीले जुन एउटा क्याम्पको विषयमा अलिकति एडभर्टाइज गरेको थियो, त्यो मुताबिक टर्नआउट भइदिनु भयो र उहाँहरूलाई म पेदोङको बासिन्दाहरूलाई धन्यवाद दिन चाहन्छु। र आज हामीसित चाहिँ जम्मा 18वटा डिपार्टमेन्टहरू यहाँ छ र सबै डिपार्टमेन्टहरूमा नै बिहानदेखि नै भिडको साथमा नै कामहरू भइरहेको छ र जति पनि मान्छेहरूको जे जसो प्रब्लमहरू थियो त्यो अलमोस्ट सबै स्मुथली सल्भ भइरहेको मैले यहाँ देखिरहेको छु।
कतिवटा डिपार्टमेन्ट आएको छ सर आज यहाँ?
आज यहाँ हाम्रोसँग 18वटा डिपार्टमेन्टहरू आएको छ। हजुर,
नेटको र बत्तीको कुनै प्रब्लम?
बत्तीको आज कुनै प्रब्लम छैन। यत्रो पानी आइरहेको तापनि बत्तीको कुनै प्रब्लम भएको छैन। घरिघरि नेटवर्कको चाहिँ अलिअलि प्रब्लम हुँदैछ र पनि दुःख सुख काम उठाउने काम भइरहेको छ। र विशेष यो न्युज च्यानलको तर्फबाट म के धन्यवाद दिन चाहन्छु हाम्रो father Kasta, principal Saint George's Higher Secondary School, उहाँलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र उहाँले जुन चाहिँ हामीलाई यो स्कुल हल हाम्रो आजको प्रोग्रामको लागि दिनुभयो, नत्र हामीले हाम्रो अरू कुनै ठाउँमा गरेको भए यस्तो पानीको समयमा हामीलाई धेरै प्रब्लमहरू फेस गर्नुपर्ने थियो। तर आज त्यस्तो कुनै जति नै पानी परे तापनि यहाँ कुनै पब्लिकहरू अथवा अफिसियल्सहरू कसैलाई पनि कुनै प्रब्लम भएको यहाँ थाहा पाइएको छैन। र विशेष विशेष फादर कास्टालाई पेदोङ ग्राम पञ्चायतको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो जुन चाहिँ सेल्फ हेल्प ग्रुप जुन चाहिँ क्लस्टर छ उहाँहरूले हामीलाई जुन सहयोगहरू पुर्याइरहनु भएको छ, अनि जति पनि पेदोङको सङ्घ संस्थाहरू छ जसले हेल्प डेस्कहरू राखेर हामीलाई जुन सहयोगहरू पुर्याइरहनु भएको छ र यसले गर्दा पनि आजको यो प्रोग्राम स्मुथली रन भएको म महसुस गर्छु र सबैलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, तपाईँलाई धन्यवाद हामीसँग बातचित गर्नुभएको लागि।
Thank you.
विशेष गरी आजको दिनमा दैलोमा सरकार भइरहेको बेलामा तपाईँहरू हेल्थ टिएमसीद्वारा यहाँनिर कस्तो खालको हेल्प डेस्कहरू बनाएको छ र कस्तो प्रकारले मानिसहरूलाई सहयोग गरिरहेको छ, दुई शब्द भनिदिनु न।
विशेष गरेर हाम्रो पेदोङ च्यानललाई सम्बोधनमा राख्दै र विशेष आज सेकेन्ड टाइम यो द्वारे सरकार दैलोमा सरकार प्रकल्प चलिरहेको छ। यसमा त्योभन्दा पहिला हाम्रा कासिङ र लिङ्से खामा अलरेडी भइसकेपछि आज 27 तारिकको दिनमा हामी पेदोङ ग्राम पञ्चायतमा यो द्वारे सरकार दैलोमा सरकारको चलिरहेको छ र यसमा धेरै प्रकल्पहरू छ, जस्तै 19-20वटा प्रकल्पहरू र 19-20वटा डिपार्टमेन्टका हाम्रो अधिकारी कर्मचारीहरू आज यो द्वारे सरकारमा आइरहेको छ। र सँगसँगै हामी यो पेदोङको च्यानलबाट एउटा माध्यमबाट यो पनि सूचित गर्न चाहन्छु कि यसको फेसिलिटी यो प्रकल्प सुश्री ममता ब्यानर्जी हाम्रा माननीय मुख्यमन्त्रीको यो ड्रिम प्रोजेक्टको फाइदा सबैले उठाइदियो भन्ने पहिला म एउटा यो च्यानलको द्वारा म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु भने यसरी नै हाम्रो हिल तृणमूल ब्लक 2 का हाम्रा प्यारेन्ट बडीका प्रेसिडेन्ट र सेक्रेटरी सँगसँगै उहाँका सदस्यगण लगायत महिलाका प्रेसिडेन्ट सेक्रेटरी साथसाथै युथका प्रेसिडेन्ट सेक्रेटरी र हाम्रा सम्पूर्ण सदस्यहरू आज यस प्रकल्पमा हेल्प डेस्क लिएर, हेल्प डेस्क लगाएर प्रत्येक मानिसलाई हेल्प दिइरहेको छ, जसमा कतिजनाले फर्म भर्नु जान्दैन, कतिवटा डिपार्टमेन्टमा कुन कुन डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टको कस्तो पाराले भर्नुपर्ने, यो सबै चिजको लागि हाम्रा हिल तृणमूलका जति पनि कार्यकर्ताहरू छ उहाँहरू बिहानदेखि नै लागि परेको छ यसमा र यसको फेसिलिटी सबैले उठाइदिउँ भन्ने म यस च्यानलबाट म भन्न चाहन्छु। साथसाथै म यो स्कुलका प्रिमेक्समा आज हामी अधिकारीमा हाम्रो म्याडम भिडियो पनि उपस्थित हुनुभएछ, हामीसँग बात भयो। सँगसँगै हाम्रा ब्लकका block land reform officer Palden Sherpa पनि आउनुभएको छ, उहाँ पनि आउनुभएको, सँगसँगै यसरी नै उहाँको अधिकारीहरू पनि धेरै आउनुभएको छ र भोलि यस प्रकल्पको साक्यौँ ग्राम पञ्चायतमा चलिरहेको छ र साक्यौँ ग्राम पञ्चायतमा पनि यसरी नै हाम्रो हिल तृणमूलका जति पनि युथका छ, युथका भाइहरूको माध्यमबाट हेल्प डेस्क लाग्नेछ र तपाईँहरूले कुनै पनि चिजमा असुविधा भयो भने, जानेन भने हाम्रो भाइहरू हेल्प डेस्क लगाएर बसेको छ, उहाँहरूलाई सोधेर उहाँको माध्यमबाट फर्म भर्नु, फर्म कसरी निकाल्नु र सबमिट कुन कुन काउन्टर कुन कुन टेबलमा सबमिट गर्नुपर्छ, यो तपाईँहरूले यसको फेसिलिटी लिएर जाऊ भनेर म भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर तपाईँलाई पनि। विशेष गरी यस समय कसैलाई तपाईँले धन्यवाद ज्ञापन दिन सक्नुहुन्छ?
विशेष धन्यवाद ज्ञापनको यस कार्यक्रममा भनौँ, यो धन्यवाद ज्ञापन दिने मेरो क्रममा सर्वप्रथम म विशेष यो पाठशालाका प्रधानाचार्य रेभरेन्ड फादर फ्रान्सिस कास्ट्रा महोदय अनि उहाँसँग सम्बन्धित जति पनि हाम्रा रेभरेन्ड फादरहरू हुनुहुन्छ, साथसाथै यस पाठशालाका सम्पूर्ण शिक्षक शिक्षिका वर्ग, साथसाथै प्यारिससँग सम्बन्धित रेभरेन्ड फादरगण सिस्टरगणहरूलाई विशेष म धन्यवाद टक्राउन चाहन्छु। आम जनसाधारणको तर्फबाट अनि हाम्रो हिल तृणमूल कङ्ग्रेसको तर्फबाट हामी विशेष धन्यवाद टक्राउन चाहन्छौँ। उहाँहरूले यति यस विषम परिस्थिति जुन भिडभाडको यस परिस्थिति छ अनि कोभिडको यो समयमा पनि उहाँले यसलाई मध्यनजरमा राखेर प्रशासनको माध्यमबाट उहाँलाई चढाइएको बिन्तीलाई उहाँले स्वीकारेर आज सम्पूर्ण जनमानसको हितको निम्ति उहाँले यत्रो ठुलो पाठशालाको यो प्रेक्षागृह हल है, स्कुल हल साथसाथै कक्षाहरू पनि सबै कक्षाहरू खोलेर उहाँहरूले आम मानिसको सुविधाको निम्ति उहाँले यो हामीलाई पाठशाला प्राङ्गण प्रदान गर्नुभएकोमा विशेष हामी सम्पूर्ण जनमानसको तर्फबाट फादरलाई फेरि पनि एकपल्ट हृदयको अन्तरालबाट धन्यवाद टक्राउन चाहन्छौँ। अनि आगामी दिनमा पनि उहाँहरूको स्कुल प्रशासनबाट यस्तै सहयोगको हामीले अपेक्षा राखेका छौँ। साथसाथै विशेष हामी धन्यवाद दिन चाहन्छौँ पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि अल इन्डिया तृणमूल कङ्ग्रेसका चेयरपर्सन, उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँको यो विचारबाट उब्जेको सब प्रत्येक जनमानसले, गाउँको विपन्नभन्दा विपन्न परिवारले, अन्तिम पश्चिम बङ्गालको अन्तिम चोकसम्म पुगेका भेगका पनि मानिसहरूले यो प्रकल्पहरूबाट पूर्ण रूपले फाइदा पाओस् भनेर जुन उहाँले दैलोमा सरकार अथवा पहाडको समाधान, पहाडे समाधान, द्वारे सरकार भनेर जुन एउटा कार्यक्रमको घोषणा गर्नुभयो, लगभग अहिले हाम्रो यहाँ डिस्ट्रिक्ट तृणमूल कङ्ग्रेस कालिम्पोङ जिल्ला समितिका महासचिव पाल्देन भुटियाज्यूले अघिबाटै भनिहाल्यो, धेरैवटा फाइदाहरू छन् जुन मानिसहरूले विलम्ब भएको है, अहिलेसम्म समाधान नभएको कतिवटा लम्बित उहाँहरूको समस्याहरू अहिले यहीँनिर टेबलमै तत्काल आदिका अधिकारीहरूले विभिन्न विभागबाट उपस्थित हुनुभएको अधिकारीहरूको सम्पर्कमा आएपछि उहाँहरूको तत्काल त्यो समाधान भइहाल्ने एउटा योजना छ। यसबाट पूर्ण रूपले सबैले फाइदा पाओस् भन्ने सोचको निम्ति म विशेष पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हामी सबै पहाडवासीको तर्फबाट धन्यवाद टक्राउँछौँ। साथसाथै हामी ब्लक 2 अलगढा ब्लक 2 का बिडिओ महोदया श्रीमती गङ्गा छेत्री WBCS executive, साथसाथै हाम्रो BLRO sir Palden भुटियाज्यू, त्यसरी नै उहाँसँग सम्बन्धित अन्य धेरै विभागीय अधिकारीहरू ब्लकबाट उपस्थित, त्यसरी नै विशेष पेदोङ ब्लकका हाम्रा नयाँ बिडिओ साहेब सर श्रीमान कौशिक चक्रवर्ती WBCS executive, उहाँलाई अनि उहाँका सम्पूर्ण टिम, साथै पेदोङ जिपीका हाम्रा सेक्रेटरी सर PT Bhutia अनि उहाँका सम्पूर्ण कर्मचारी सहयोगी वर्गलाई हामी सम्पूर्ण पेदोङवासीको तर्फबाट, पहाडको सम्पूर्ण मानिसहरूको तर्फबाट अनि हिल तृणमूल कङ्ग्रेस कालेबुङ जिल्ला समिति पेदोङ ब्लक अलगढा ब्लकको तर्फबाट हामी धन्यवाद टक्राउन चाहन्छौँ।
तपाईँलाई विशेष गरी आज पेदोङमा दैलोमा सरकार परेको कारणले गर्दा तपाईँको उपस्थिति देखिरहेको छ। तपाईँले जनतालाई कस्तो प्रकारले सहयोग गरिरहनु भएको छ, दुई शब्दमा राखिदिनुहोस् न।
नमस्कार यहाँ सबैलाई। र आज 27 तारिक है अगस्त 2021 को दिन जुन पश्चिम बङ्गाल सरकारको यो द्वारे सरकार अथवा दैलोमा सरकार भन्ने जुन यो योजना अनुरूप हाम्रो ब्लकको यो पेदोङ जिपीमा पनि आज द्वारे सरकारको प्रोग्राम भइरहेको छ। र यहाँ हामी बिहानदेखि नै यहाँ हेरिरहेका छौँ, आइपुगेका थियौँ र यहाँ आएर हामीले हाम्रो आफ्नो हेल्प डेस्कहरू पनि राखेका छौँ। हाम्रो कार्यकर्ताहरूले, हाम्रो यहाँको जति पनि साथीहरू छ उहाँहरूले टेबल राखेर यहाँनिर कतिवटा समस्याहरू आइरहेको छ। जस्तै जेरक्सको छेउछाउमा जेरक्सको सुविस्ता छैन, छेउछाउमा कतिवटा फर्महरूको सर्टेजहरू भइरहेको छ, कतिवटा फर्म भर्नु मानिसहरूले सकिरहेको छैन। हाम्रो गाउँ ठाउँको मानिसहरूले आएर फर्म निकाल्दैछ तर कहाँबाट निकाल्नुपर्ने त्यो याद हुँदैन, कसरी भर्नुपर्ने त्यो पनि उनीहरूलाई राम्रो जानकारी हुँदैन। त्यसले गर्दाखेरि हामीले हेल्प डेस्क राखेर काम गरिरहेका छौँ र बिहानदेखि नै हेरिरहेका छौँ। यहाँनिर धेरै सङ्ख्यामा मानिसहरू एकदमै भिडभाडमा काम गरिरहेको छ, भइरहेको छ है। र यसले चाहिँ के देख्दैछु भन्दाखेरि चाहिँ अब हाम्रो मान्छे चाहिँ यो प्रोग्रामले गर्दा डकुमेन्टहरू ठिक राख्नुपर्छ भन्ने एउटा अवेरनेस चाहिँ आएछ भन्ने कुरा चाहिँ यहाँनिर मैले त्यस्तो बुझेँ है। एउटा मान्छेको डकुमेन्टको सबैको घरमा प्रायः प्रायः सबैलाई नै असुविस्ता थिए नै रहेछ है। सबै घरमा डकुमेन्टहरू ठिकसँगले नराखेको समस्या थियो नै रहेछ र यो डकुमेन्ट्सहरू चाहिँ ठिक गर्नुपर्छ भन्ने एउटा सचेतना चाहिँ हाम्रो मान्छेमा आएको होला। त्यसले गर्दाखेरि नै आज भिडभाडको साथमा बिहानदेखि नै सबै लाइन हेर्दैछु, एकदमै लामो लामो लाइनहरूमा भइरहेको छ। अनि यो लाइन चाहिँ आज अहिले मात्रै होइन, बिहानदेखि नै भइरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ एउटा यो जुन योजना गर्यो सरकारले, मलाई लाग्छ एउटा जनहितमा जनताको निम्ति खुबै राम्रो योजना गरेको रहेछ भन्ने कुरा यो भिडहरूको कारणले गर्दा प्रमाणित भइरहेको छ। र यहाँनिर प्रायः जस्तो 16वटा डिपार्टमेन्टले काम गरिरहेको छ, सबै 16वटा टेबल नै एकदमै राम्रो रसमा चलिरहेको छ है। र यसको निम्ति अब हामी जनताको पक्षबाट सरकारलाई धन्यवाद दिन चाहन्छौँ। तर एउटा कुरा चाहिँ के हो भने यस्तो प्रोग्राम एक दिनले मात्रै चाहिँ नहुने रहेछ जस्तो मलाई चाहिँ फिल भयो। यो प्रोग्राम चाहिँ एटलिस्ट एउटा जिपीमा 2 दिन, 3 दिन, 4 दिनसम्म चाहिँ भयो भने एटलिस्ट है, एकै दिनमा हुने जुन चाहिँ हो हल्लाको कारणले गर्दाखेरि चाहिँ एकदमै बेसी यहाँनिर रस भइरहेको देखेँ मैले।
हुन्छ, धन्यवाद सर तपाईँलाई।
हवस्।
नमस्कार सर तपाईँलाई। विशेष गरी आजको दिनमा पेदोङमा दैलोमा सरकार भएको कारणले गर्दा धेरै मानिसहरू आएको थियो। तपाईँहरूले मानिसहरूलाई कस्तो खालको सहयोग गर्नुभयो अलिकति भनिदिनुहोस् न।
घर दैलोमा आएको जुन चाहिँ सरकारको जुन चाहिँ आजको चलिरहेको प्रक्रियामा हामीले चाहिँ हामी अनित खेमा है 40 नम्बर समष्टिको तर्फबाट चाहिँ हामीले सबै मान्छेलाई, गाउँ बस्तीको मान्छेले सबै फर्महरू भर्नु सबैले जान्दैन है, कतिवटा असुविस्ता हुन्छ भनेर चाहिँ हामीले यहाँ कमसेकम पनि हामी 5वटा हेल्प डेस्क राखेर उहाँहरूको निम्ति फर्म सम भर्नुको निम्ति कतिवटा हेल्पिङ ह्यान्ड गर्नुको निम्ति सबैजना हाम्रो विद्यार्थी मोर्चा भाइहरू, पार्टीको क्याडरहरू पुनः हामी समष्टि नै यहाँ हामी उहाँहरूको जानकारी लिँदै उहाँहरूलाई दोहोऱ्याउँदै के छ असुविस्ता, कहाँ के भएको छ है, र प्लस हामीले जसलाई असुविस्ता भएको छ कन्सर्न डिपार्टमेन्टसँग पनि हामी उहाँहरूसँग गएर जोगाजोग गरेर उहाँहरूको समस्याको समाधान गर्ने प्रक्रिया हामीले गरिरहेका छौँ।
हुन्छ, बिहान तपाईँहरू कति बजी आउनुभयो?
बिहान हामी यहाँ 8:30 आइपुगेको भएको थियौँ।
बेलुका कति बजीसम्म बस्नुहुन्छ तपाईँहरू?
अब जबसम्म यो सकिँदैन तबसम्म हामी कन्टिन्यू यहाँ सहायताको निम्ति हामी बेलुकैसम्म बस्नेछौँ।
हुन्छ, धन्यवाद तपाईँ हामीसँग बातचित गरिदिनु भएको लागि।
Thank you.